ल हजुर, म यो महाभारतको वन पर्वको भागबाट गन्धर्वसँगको हारले दुर्योधनमा ग्लानी, दुर्वासालाई वनमा बेबखतमा खान पठाउनु, कर्णको दिग्विजय यज्ञबाट पढ्दैछु। सुनिदिनु होला राम्रोसँग र अनि त्यस पछाडि लाइक कमेन्ट सेयर पनि राम्रोसँग गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। भोले कर्ण तहीँ गएर किन यो गर्नुभयो मन खराब, एकै नाश दशा रहन्न सधैँ दशाको प्रभाव। छुटाए तिनी पाण्डवादीहरूले के डर सधैँको उसै, अर्जुनको सहितै ती पाण्डवहरू मार्नेछु मैले कसै। शङ्का गर्न पनि हुनेछ कसरी मार्छौ ती अर्जुन भनी। काललाई जिती अष्टदिक्पतिहरू तोड्दिन्छु सीमा पनि। के बात अर्जुन मार्नलाई डर्छु भन्ने प्रतिज्ञा सुनि दरबारभित्र कठिनसितै ती बस्थे सुयोधनै तैपनि। दुर्वासा एक दिन शिष्यसहितै आएर आदर गरी खुस पारे वर दिन तत्पर भए करजोरी पाउ परी। मागे वर दुर्योधनै नृपतिले शिष्यै समेतैले। भोजनको पछिबाट द्रौपदीसँगै माग्नुहोस् भोजन गई। राजी भई ऋषिले गएर वनमा मागे ती खानै अनि हिँडे स्नान गरेर आउँछु यहाँ पारे तयारी भनी। दिएको पनि एक थियो सुरजले पाकथाली पाण्डव कहाँ, त्यसमा जे चिज होस् जति छ दरकार सम्झेर सूर्यैमा। देखायो उही बन्द थियो तर तहाँ श्री द्रौपदीले जहाँ हुन्थ्यो भोजन बाद बन्द उस दिन खाइसकी थिइन् तहाँ। साह्रै भो डर श्राप गर्छन् भनी श्रीकृष्ण सम्झी कहिन्। प्रहलादको भगती भिलिन सबरैको प्रेमले हुनुभयो मगन। गालीले शिशुपाल पत्थर बनी पापी अहिल्या तरिन्। के जानले अबला बुझेर महिमा यो अन्त्य लिनुहोस् शरण भन्दै यै रीतले अनेक स्तुति तहाँ बार बार तिनले गरिन्। अन्तर्यामी तहीँ प्रत्यक्ष हुनुभयो मस्काई हाँसेर झन्। भोक लाग्यो भनी खान माग्नुभयो लाजले बुतुक्कै परिन्। मालुम घटघटको छ बिन्ती गरौँ के भन्दै खडा भइरहिन्। आफै खोजी उपाक थाली हरिले साग अड्की तान्द्रो थियो। खानुभो तैँ भक्त असल प्रभु त्यो कष्ट तिनको गयो। दुर्वासा बिर्सेर पेट डुम भई नुहाएर शिष्यैले चल्दिए कुटीमा प्रभु पनि तहाँ जानुभयो लोभ भई। त्यो बेला यसरी त द्रौपदीजीको इज्जत बचिगो तहाँ। तनमन्ती प्रभुको भजे दुःख कबै पर्दैन निश्चयमा। सुयोधन ती यक्षसँग नजिती धेर हार खाइले गएन परिताप कसै भन्नुभयो तहाँ भीष्मले। बढाई नजरै गर्यौ कर्ण सेखी गन्धर्वले। हरे रणमहा पनि खबर केही नली दुष्टले। तेजेर तिमीको हिँड्यो उसलाई आड तिमीले लिएर वीर पाण्डवै कसरी जित्छौ त्यसले। ठहर्न अर्जुनसँगै नसकी भाग्छ एकछिनमा। यी हेतु दुर्योधनै मिल्न तिमी कल्याण यहाँ। हुनेछ कुलको असल नगर वैरभावै कसी। सुयोधन यी बात सुनि हिँडी गयो नबोली हाँसी।
असभ्य यसरीतको भीष्मले नजर भइगति। लज्जित हुनुभयो पनि कर्ण सुनि रिसले उठी। सुयोधनसँगै कहे नसकी खप्न दिलको जति। सदा यिनी बुढा यहाँ बहुत हाम्रो अति। गरेर खुब निन्दितै मिली लिएर पाण्डव कहाँ। बढाइ पनि गर्दछन् तिण तुल्याई हामी महा। म दिग्विजय नै गरी बल देखाउ चार भाइले। जिते जाउन देश गई जितिमा फिर्दछु एकले। भनी कर्ण त्यही घडी फौजली देश जितन। गएर छिनमा जिते सकल देशका राजन। बसै पनि गरी तहाँ अधिक धेर दौलतले। फिरे ती डिहली महाखुसी बहुत सुयोधन भई। गरेर तिनी आदरै कर्णलाई तन मन दिई। ती बहिर्वत यज्ञ फेरनी गरे तयारी भई। ऊ यज्ञ पनि वेशभूकर लिएर चिजबिज अति। युरोप एसिया सबै पृथ्वीमा छ राज्य जति। भयो नृपति धेर गमन दिहलीमा नै बनी। ऊ यज्ञ सकी सब फिरे खुसी भएर घर घर पनि। सुयोधन ती नृपको गदगदै भयो खुब मनै। कुनै दिन ती पाण्डवै वन थिए फलै फुल लिनै। पुगी सिन्धु देशको नृपदम जयद्रथ बनै। मिली एकली द्रौपदी कुटीमा मस्यो मग्न नै। आज यति नै।